सबैले पाउनुभयो। फिलिप्पी 4 अध्यायको 10 देखि 13 पदसम्म। पाउनुभयो भने हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी सबैजना एकसाथ पढ्नेछौँ। फिलिप्पी 4 अध्यायको 10 देखि 13 पदसम्म। सुरु। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहने मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन, हालेलुया। अनि आजको वचनको शीर्षक रहेको छ सबै परिस्थितिमा सन्तुष्ट। भन्नुहोस् त, सबै परिस्थितिमा सन्तुष्ट भन्नुहोस् न। हामी हरेक परिस्थितिमा सन्तुष्ट रहन सिक्नुपर्छ प्रियहरू है। मलाई जगतपुरमा वचन बाँड्न यति सजिलो हुन्छ, मलाई यहाँ गाह्रो हुन्छ कि। जगतपुरमा यति सजिलो हुन्छ, सबै ध्यान पनि दिन्छ, फेरि कम्पेयर गऱ्यो भन्नुहुन्छ पास्टरबालाई, तर एकदमै गाह्रो हुन्छ मलाई, यहाँ डिस्टर्ब भइरहेको हुन्छ, यता उता उता उता। अलिक ध्यानतिर सुनिदिनुहोस् न वचन है। हप्तामा एकचोटि त हो सुन्ने, हप्ताभरि तपाईँहरूले वचन सुन्न पाउनु भएको हुँदैन। त्यही कारण प्लिज तपाईँहरूको ध्यान अगाडि होस्, प्रभुलाई आदर गर्नुहोस् के, प्रभुको खातिर सुन्नुहोस् न। पास्टर बाबा अहिले वचन बोल्दै गर्दा अब म होइन, मैले प्रभुको वचन बोल्ने, त्यही कारण मेरो इच्छा होइन के, परमेश्वरको इच्छा चाहिँ अनि तपाईँहरूले सुन्नुपर्छ है, हुन्छ। अनि सबै परिस्थितिमा हामी सन्तुष्टि रहनुपर्छ है। गर्मीमा, जाडोमा, घाममा, पानीमा, भोक प्यासमा, अभावमा, प्रशस्ततामा, हरेक अवस्थामा सन्तुष्ट रहनु चाहिँ त्यो चाहिँ विश्वासीहरूको आवश्यकता हो, ठुलो उपलब्धि हो। पावलले भन्नुहुन्छ अर्को पहिलो तिमोथी 6:6 सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। अहिले मान्छे हेर्नुहोस् त, संसारमा सन्तुष्ट रहन सकेका छैनन् के, जे छ त्यसमा चित्त बुझाउन मान्छे सकेका छैनन्। अरूलाई हेरेर देखासिकी गर्दै मान्छेहरू, अनि देखासिकी गर्ने न्युमा मान्छेहरू गरिब भइरहेका छन्, देखासिकी गर्ने न्युमा परिवार बिग्रिरहेको अवस्था छ। अनि पावलले भन्नुहुन्छ मैले एउटा रहस्य सिकेको छु, त्यो चाहिँ के हो? हरेक परिस्थितिमा सन्तुष्ट रहन, हरेक परिस्थितिमा धन्यवादी रहन। त्यो चाहिँ हामीले सिक्ने हो प्रभुका छोराछोरीले। अनि यहाँ पावलले किन यो कुराहरू भन्दै हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। 4 अध्यायको 10 पावल भन्नुहुन्छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। अनि यहाँ पावल एकदमै खुसी हुनुहुन्छ। कारण चाहिँ के हो भन्दाखेरि फिलिप्पी मण्डलीले चाहिँ, पावलले धेरै मण्डलीहरू स्थापना गर्नुभयो। अनि फिलिप्पीको मण्डली चाहिँ एउटा यस्तो मण्डली थियो जसले पावललाई, आफ्नो गुरुबालाई एकदमै माया गर्थ्यो। कसरी भन्दाखेरि भेटी पठाएर, आर्थिक सहयोग पठाएर चाहिँ गाह्रो अवस्थामा पावललाई सहायता गर्नुभएको थियो यो फिलिपीको मण्डलीले है। अनि त्यही कारण पावलले भन्नुहुन्छ म एकदमै खुसी छु। अनि फिलिपीको मण्डलीले साँच्चै पठाउनु हुन्थ्यो कि नै भन्ने कुरा चाहिँ हामीलाई पावलले भन्नुभएको छ। 4 अध्यायको 18 पनि पावल यसरी भन्नुहुन्छ, फिलिपी 4:18 यहाँ यसरी भन्नुहुन्छ, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। पावलले चाहिँ त्यसरी भेटी पाउनुहुन्थ्यो, त्यसरी चाहिँ आर्थिक सहयोग चाहिँ फिलिपीका मण्डलीले गरेको कारणले गर्दा उहाँ एकदमै खुसी भएर लेख्दै हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू मेरो लागि चिन्तित थियौ तर तिमीहरूलाई मौका भएन। भन्नुको अर्थ तिमीहरू मलाई सहयोग गर्न चाहन्छौ तर त्यो मौका पाइरहेका छैनौ भन्ने तरिकाले पावलले बोल्दै हुनुहुन्छ। अनि यसरी बोल्दै गर्दा फेरि विश्वासीहरूले नराम्रो सोच्ने हुन् भन्ने सोचेर पावलले भन्नुहुन्छ, मैले यो कुरा चाहिँ तिमीहरू पैसा पाउनको लागि होइन, किनकि विश्वासीहरूले त्यसरी सोच्न सक्छन्, ए भने चाहिँ पास्टरले चाहिँ पैसा माग्नको लागि नै यसरी भन्दै हुनुहुन्छ, सोच्न सक्छन् भनेर नै पावलले के भन्नुहुन्छ भन्दाखेरि, मलाई खाँचो पर्यो भनेर मैले तिमीहरूसँग मागेको होइन, गुनासो पकाएको होइन। तर पावलले यो कुरा भन्दै हुनुहुन्छ ताकि उहाँ धेरै खुसी हुनुहुन्छ। त्यो फिलिपीहरूको त्यो हृदय, भेटिदिने हृदय, प्रभुको निम्ति खर्चिने त्यो हृदय देखेर चाहिँ पावल यहाँ खुसी हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, मलाई गलत अर्थ चाहिँ नबुझ भन्ने तरिकाले उहाँले बुझ्नुहुन्छ। मैले पैसा खोजेको होइन, किनकि म हर अवस्थामा सन्तुष्टि रहन सिकेको छु प्रभुबाट। भोक प्यासमा, नग्नतामा, हुँदा नहुँदा सबै अवस्थामा चाहिँ मैले सन्तुष्टि रहन सिकेको छु। मलाई जरुरत छैन, म त तिमीहरूदेखि खुसी छु, तिमीहरूको त्यो प्रेमदेखि म चाहिँ एकदमै धेरै खुसी छु। खुसी भएकै कारणले गर्दा म यी कुराहरू लेख्दैछु भनेर चाहिँ अनि पावलले बताउनुहुन्छ है। यहाँ पावलले भन्नुहुन्छ नि, परिपूर्णतामा होस् वा भोक प्यासमा, प्रशस्ततामा होस् वा अभावहरूमा होस्, सबै परिस्थितिमा सन्तुष्टि रहन मैले सिकेको छु। हालेलुया। के हामीले सिकेका छौँ त? के पावल जस्तै सन्तुष्टि रहन सिकेका छौँ त? है, पावल जस्तै धन्यवादी हुन सिकेका छौँ त? पावलले के भन्नुहुन्छ थाहा छ? झन् अझै अर्को भर्समा हेर्नुभयो भने पहिलो तिमोथी 6:8 यसरी भन्नुहुन्छ पावलले, खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुन्छ। हालेलुया। खान र लाउन के अरू पनि चाहिएन अरे, खान र लाउन छ भने म त्यसैमा सन्तुष्ट छु। उहाँले बस्ने कुराको पनि हक पनि दाबी गर्नुभएको छैन। आज हामीहरू कतिजनाको घर छ, तर पावलको लागि घर छैन। उहाँ एउटा बिना चैनको डुलुवा जस्तो यात्री जसरी उहाँ घुम्दै फिर्दै जानु पर्थ्यो है। अनि हेर्नुहोस् त कस्तो अचम्म, हेर्नुहोस् त कस्तो खाना र लाउनसम्म छ भने त्यही सन्तुष्टि हुन्छु भन्नुभयो क्या। प्रश्न फेरि अर्को प्रश्न तेर्स्याउन चाहे तपाईँहरूलाई, हाम्रो समाजमा ल हेर्नुहोस् है, हाम्रो समाजमा खाना लाउन धौ धौ भएर विदेश जानुभएको को होला? खानै गाह्रो भएर के खाने के खाने भनेर एकदमै त्यो गाह्रो भएर विदेश जानुभएको को होला हाम्रो समाज? प्राय देखिँदैन, प्राय त्यो होइन है। ठिक छ, मैले विदेश जानु नै हुन्न भनेको होइन, ठिक छ, प्रभुले त्यसमा पनि अनुग्रह गर्नुहुन्छ। तर मलाई यहाँ अलिकति मन दुखेको चाहिँ कहाँ हो भन्दाखेरि जब परिवार बिछोड हुन्छ, सँगै गयो भने म त त्यो खुसी हो। तपाईँहरू सँगै होइन, कोही बुढाबुढी छोराछोरी सँगै विदेश जाने ठिक छ, जहाँ गए पनि सँगै हुनुपर्छ भन्ने मेरो बाइबल अनुसार मैले मान्यता राख्छु, तर बिछोड हुने होइन। अनि त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। आज हेर्नुहोस् त, हो अहिले गाह्रो परिस्थिति भएर त गाह्रो भएर हामी गइरहेका छौँ, गाह्रो अवस्था छ। तर तपाईँ अहिले हेर्नुहोस् त, धेरै परिवारमा डिभोर्सका कुराहरू भएछ। किन? श्रीमान श्रीमती छुट्टा छुट्टै छन् अनि व्यभिचारमा फस्ने चान्सहरू चाहिँ एकदमै बढी छ। अनि धेरैजना व्यभिचारमा अहिले व्यभिचारको कारणले गर्दा धेरै अनि परिवारमा सम्बन्ध बिछोड, अनि पैसाकै कारणले गर्दा धेरै परिवारमा चाहिँ बिछोड भइरहेको अवस्था छ, धेरै गाह्रो भइरहेको छ। हामीले अझै यो 5 वर्षपछि देखिने संसार कस्तो होला भन्ने मैले इमेज गर्दैछु। कति डरलाग्दो अवस्थामा संसार गइरहेको छ। अनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यदि हामीसँग प्रभुले जे दिनुभएको छ, पावल जस्तै खान र लाउन छ भने पनि हामी सन्तुष्ट हुन सक्यौँ भने हामीले विजय हासिल गर्छौँ। आमेन। है, यो चाहिँ आवश्यकता हो, परमेश्वरको इच्छा हो। प्रभुको छोराछोरी चाहिँ तपाईँलाई थाहा छ नि, इजरायलीहरू किन परमेश्वरले किन इजरायलीहरूलाई उजाड स्थानमा नष्ट गर्नुभयो? उनीहरूले बारम्बार परमेश्वरलाई गनगन गरे। प्रभुले जे दिनुभयो, खाना दिनुभयो, पिउनको लागि पानी पनि दिनुभयो, मरुभूमिबाट डोर्याउनु भयो के? किन परमेश्वरले इजरायलीहरूलाई हरियो परियो फलफुलको बगैँचा भएर डोर्याउनु भएन? सक्नुहुन्थ्यो, तर उहाँले उजाड स्थानमा डोर्याउनुको अर्थ चाहिँ ताकि इजरायलीले परमेश्वरमाथि भर पर्न सकोस् भन्ने हो। तर उनीहरू कहिले पनि धन्यवादी भएनन्, उनीहरू सन्तुष्ट हुन सकेनन्, अझ अझ उनीहरूले चाहना गरे, जसको कारणले गर्दा उनीहरू चाहिँ नष्ट भए। अनि परमेश्वरको इच्छा हो प्रियहरू, हामी प्रभुका छोराछोरी, प्रभुले हामीलाई जे दिनुभएको छ, जे दिनुहुन्छ त्यसप्रति सन्तुष्टि हुन आवश्यक छ। सन्तुष्टि भनेको चाहिँ के हो भन्दाखेरि तृप्त हुनु, अथवा हामीले चाहेका कुराहरू पाएर खुसी हुनु, रमाउनुलाई सन्तुष्टि भनिन्छ। अब अहिलेको समय समाज एकदमै बिग्रिसकेको छ। अब चाहिँ हामीले आवश्यकतालाई होइन, इच्छाहरूलाई, हाम्रो इच्छाहरूलाई आवश्यकताको परिभाषा दिएर, हेर्नुहोस् है, हाम्रो इच्छाहरूलाई सबै इच्छा पुरा हुनुपर्छ भन्ने छैन कि। तपाईँको आवश्यकता भनेको मान्छेको चाहिँ खान, पिउन, बस्न हो कि। खाना, लाउन, बस्न, तिनवटा चाहिँ मान्छेको अनिवार्य आवश्यकता हो। यहाँ पावलले त जम्मा दुईटा कुराको दाबी गर्नुभयो। एउटा त उहाँले इन्कार गरिदिनु भयो, मलाई बस्न चाहिँ चाहिँदैन, मलाई खान र लाउन समय छ भने म सन्तुष्ट हुन्छु। फेरि पावल सामान्य मान्छे होइन है, अहिलेको अमेरिकाको नागरिक जस्तो, यति बेला रोमी नागरिक हो पावल। तर उहाँले त्यो भन्दै हुनुहुन्छ, ख्रीष्टको निम्ति उहाँले त्यसरी भन्दै हुनुहुन्छ प्रियहरू। अनि है, हाम्रो समाज चाहिँ एउटा इच्छाहरूलाई आवश्यकता भन्दै बतासलाई खेदे जस्तो मान्छेहरू कुदिरहेको अवस्था छ है। अनि त्यो चाहिँ एकदमै दुःख लाग्दो। साग र सिस्नु खाएको बेस आनन्द मनले, हाम्रो महाकविले, नेपालको महाकविले कुनै समय भन्नुभएको। अब साग र सिस्नु खाएको बेस आनन्द मनले, पहिला सुन्दा के आनन्द आउँथ्यो, तर यी कुराहरू शब्दमा मात्रै सीमित भएको छ, कोही छैन आनन्द। साग र सिस्नु मात्रै खाएर को जिन्दगी चल्छ? यस्तो अवस्था छ है। अनि हामी ठिक छ, अरू संसारले सकेन होला, तर हामी प्रभुका छोराछोरीले हिम्मत राख्नुपर्छ। हालेलुया। अनि पहिलो कोरिन्थी 4 अध्यायको 11 चाहिँ पावलले हेर्नुहोस् त यहाँ के भन्नुहुन्छ भन्दाखेरि, यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाई खाँदछौँ, घरविहीन छौँ। हेर्नु त पावलले के भन्नुहुन्छ, भोका र प्यासा, बिचरा हेर्नु त कहिले कहिले पावल त बिचरा भोकमा पनि पर्नु भयो रहेछ, प्यासमा पनि हुँदो रहेछ, पानी पिउने पानी पनि छैन बिचरा। नाङ्गा छौँ भन्नुको अर्थ के हो? बिचरा लगाउने कपडा पनि छैन पावललाई। कुटाइ खाँदछौँ, अब त्यत्रो किसिमको दुःख सहनु पनि परेको छ। अनि घरविहीन छौ भन्नुहुन्छ। हेर्नुहोस् त, घरविहीन पनि, घर पनि छैन भन्नुहुन्छ, तर पनि पावल सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। यो क्रिस्चियन भनेको भएर मात्रै, संसारको कुरा पाएर भरेर मात्रै खुसी हुने होइन। त्यो त संसारको स्टाइलको जीवन हो। हामीसँग केही नहोला, तर साँच्चै हामी प्रभुलाई विश्वास गर्छौँ भने हामी खुसी भएर बाँच्न सक्छौँ। आमेन। मलाई यति चाहिँ थाहा छ, परमेश्वरले आफ्ना छोराछोरीलाई भोको नाङ्गो चाहिँ हुन दिनुहुन्न। यो चाहिँ 100% परमेश्वरबाट आउने आशिष हो। प्रभुले कसैलाई उहाँमा विश्वास गर्नेलाई खान र लाउन चाहिँ अभाव हुन दिनुहुन्न। त्यो चाहिँ हामी ग्यारेन्टी हो परमेश्वरबाट। तर समस्या त्यसरी होइन। समस्या चाहिँ हामी अरूको देखासेखी गर्ने, ए त्यसले हेर, त्यसले त्यस्तो राम्रो साडी लाछ, यो मेरो बुढोले मलाई केही साडी किनिदिँदैन भनेर झगडा गऱ्यो भने यहाँ समस्या पऱ्यो नि। अरूले खाएको, अरूले घुमेको, अरू हिँडेको त्यो देखेर हामीले त्यही अनुसार चल्न खोज्यौँ भने त्यो चाहिँ बिग्रिन्छ। हाम्रो समाज बिग्रेको कारण चाहिँ त्यो। घाँटी हेरेर हाड निल्नु भन्छ नि, जे छ सन्तुष्ट हुने। अनि पावल ठिक छ है, हामी सिक्दैछौँ पावल कसरी यसरी सन्तुष्ट रहन सक्यो होला। खान र लाउनसम्म भयो भने सन्तुष्ट हुन्छु भन्नुभयो। अनि यहाँ पढ्दा त बिचरा खाना नपाएको अवस्था पनि रहेछ, तिर्खा लगाएर खाना पानी खान नपाएको अवस्था पनि रहेछ, तर पनि उहाँ सन्तुष्ट हुनुहुन्छ। कसरी त, कसरी प्रभुको दास पावलले यसरी सन्तुष्ट हुन सिक्नुभयो त? दुईटा कारण हामी हेर्नेछौँ, एकदमै महत्त्वपूर्ण। पहिलो कारण चाहिँ किनकि ख्रिस्ट प्रभु नै पावलको आनन्द हुनुहुन्छ। आमेन। उहाँ सन्तुष्ट हुनुको कारण चाहिँ के हो भन्दाखेरि उहाँलाई अरू कुराको मतलब छैन क्या। प्रभु हुनुहुन्छ, मेरो प्रभु मसँग हुनुहुन्छ, प्रभु नै मेरो आनन्द हुनुहुन्छ, प्रभु नै मेरो बल हुनुहुन्छ भनेर पावल त्यहाँ सन्तुष्ट हुनुहुन्छ। पावलको सन्तुष्टि, पावलले चाहेको सबैभन्दा चाहेको कुरा चाहिँ पावलको चाहिँ येशू ख्रिस्ट हो। खान, लाउन, बस्न, संसारका कुनै कुरा पनि पावलले चाहनु भएको छैन। उहाँले सबैभन्दा चाहेको चाहिँ येशू ख्रिस्ट हो। अनि उहाँले प्रभु पाएको कारणले गर्दा भन्नुहुन्छ, मैले प्रभु पाएँ, मलाई अरू नभए पनि हुन्छ, मलाई अरू नभए पनि हुन्छ, मलाई केही थोक चाहिँदैन, प्रभु मैले तपाईँ पाएँ, मलाई अरू नभए पनि हुन्छ। प्रभु नै पावलको लागि आनन्द हुनुभयो। भविष्यको वर्सिप लिडरहरू वचन ध्यान दिएर सुन्नुपर्छ है, नत्र यो मण्डली रक स्टार होला फेरि, त्यो उल्टोमा डाइरेक्सनमा लैजानु होला फेरि। त्यही कारण वचन ध्यान दिएर सुन्नुपर्छ है। हेर्नु त 4 अध्यायको 10 पदमा पावलले भन्नुहुन्छ, म प्रभुमा साह्रै आनन्दित छु। हालेलुया। पावल हेर्नु त किन त्यत्रो सन्तोष, जस्तो सुकै अवस्थामा पनि के परिस्थितिहरू तलमाथि भए तापनि पावल चाहिँ सधैँ आनन्दित, किन? प्रभुमा। हालेलुया। हेर्नुहोस् त, अनि तपाईँलाई थाहा छ पावलले यो पत्र कहाँबाट लेख्नुभएको थाहा छ? यो फिलिप्पीको पत्र चाहिँ जेलमा, रोमको जेलबाट लेख्दै हुनुहुन्छ। कस्तो अचम्म छ क्या। जेल भनेपछि तपाईँ ध्यान दिएर सुन्नुहोस् है प्लिज। जेल भनेपछि तपाईँले विचार गर्नुहोस् त कस्तो ठाउँ हो। अँधेरो कोठा हुन्छ, त्यहाँ सुत्न पनि गाह्रो छ, हलचल गर्ने ठाउँहरू पनि धेरै हुँदैन, तपाईँ एकदमै आफ्नो इष्टमित्र आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ। त्यस्तो ठाउँ जहाँ अब मर्ने दिन कहिले हो त्यो पनि थाहा हुँदैन। त्यस्तो डरै डरमा मान्छेहरू बाँच्छन्। तर त्यो जेलबाट पावलले भन्नुहुन्छ, फिलिपीहरूलाई सिकाउनुहुन्छ सन्तुष्ट रह। अझै फिलिपी 4:4 पावलले के भन्नुहुन्छ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। अचम्म लाग्दैन? जेलमा छन् मान्छे अनि भन्नुहुन्छ प्रभुमा सधैँ आनन्द गर। यसले के देखाउँछ भन्दाखेरि सुन्नुहोस् है, साँचो आनन्द भनेको खाने कुरा, लाउने कुरा, संसारको कुराले आनन्द दिने होइन रहेछ। आनन्द भनेको त साँच्चै प्रभुसँगको सम्बन्धबाट आउँदो रहेछ। हेर्नुहोस् त, पावल जेलको कोठामा, त्यो अँधेरी कोठामा बसिरहनु भएको छ, तर पनि उहाँमा कति खुसी आनन्द हेर्नुहोस् त। जेलकै कुरा गर्ने भने पत्रुस पनि हेर्नुहोस् त, जेलमा थियो नि त। भोलिपल्ट पत्रुसलाई झिकाएर हेरोद राजाले तरबारले काटेर मार्ने इच्छा गरेका थिए, तर त्यही रातमा उनी के गरिरहेका थिए? मजाले सुतिरहेका थिए। स्वर्गदूतले आएर कोखामा हिर्काएर उठाउनु परेको छ, पत्रुस उठ। किन त्यसरी उठाउनु परेको? निदाएर। प्रभुको शान्ति हेर्नुहोस् त। त्यही कारण साँच्चै प्रभुका छोराछोरीलाई चाहिँ संसारमा खाना पायो भने प्रभुलाई धन्यवाद दिने, खाना नपायो भने प्रभु आनन्द नआएर प्रभुलाई धन्यवाद नदिने भन्ने हुँदैन। झन् प्रभुका छोराछोरी अभावमा झन् बलियो हुन्छ। हालेलुया। किनकि हाम्रो दुर्बलता नै परमेश्वरको शक्ति हो। हालेलुया। अनि त्यो कुरा हेर्नुहोस् त, अनि कति अचम्मको कुरा छ। अनि त्यसै गरी 4:13 यहाँ के लेखिएको छ भन्दाखेरि 4 अध्यायको 13 विशेष गरी धेरैले यो वचनलाई चाहिँ उल्टो पाल्टो पार्छन् के। फिलिप्पी 4:13 चाहिँ के लेखेको छ भन्दाखेरि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हैन, हाम्रो बाबुहरूले यो वचन सुन्दा कस्तो लाग्छ होला, म गिटार बजाउन सक्छु, म ड्रम बजाउन सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा फुटबल खेल्न सक्छु। हो, ठिक छ, त्यो पनि ठिकै हो। अब कतिले भन्छ होला म काममा सफल हुनेछु, पढाइमा म फर्स्ट हुन सक्छु, शत्रुहरूलाई म जित्न सक्छु, कम्पिटिसनमा भाग लिएर म सबैलाई जित्न सक्छु भन्ने त्यो किसिमको मान्छेले यो वचनलाई युज गर्छ। त्यो पनि ठिकै हो, ठिक होइन भन्ने होइन, त्यो पनि ठिकै हो। तर पावलले भन्नुभएको यो वचन चाहिँ कुन कन्टेक्स्टमा भन्नुभयो, कुन सन्दर्भमा पावलले भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। पावलले भन्नुभएको चाहिँ के हो थाहा छ भन्दाखेरि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सब थोक गर्न सक्छु भन्नुको अर्थ चाहिँ प्रभु येशूको कारणले गर्दा म हरेक परिस्थितिमा सन्तुष्टि रहन सक्छु भन्नुभयो। आमेन। प्रभुको कारणले गर्दा, किनकि बाइबलमा लेखेको छ नि प्रभु बिना हामी केही पनि गर्न सक्दैनौँ, तर प्रभु भयो भने, प्रभु हुनुभएको कारणले गर्दा, येशू ख्रीष्ट हामीसँग हुनुभएको कारणले गर्दा हामी जस्तो सुकै गाह्रो अवस्था पनि हामीले जित्न सक्छौँ। आमेन। प्रभुको निम्ति जस्तो सुकै दुःख कष्ट पनि हामी सहन सक्छौँ, होइन र? अनि तपाईँहरूले डायलेक्ट त सुन्नुभएको छ नि होइन, धेरै जसो होइन। पहिला बिहे गर्नभन्दा अगाडि मलाई संसारको केही धन दौलत चाहिँदैन, मलाई तिमी भए पुग्छ, होइन, त्यो प्रकारले। अनि पावलले हेर्नुहोस् त, जस्तो सुकै अवस्थामा पनि उहाँ अनि सन्तुष्ट रहने है, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु प्रभुको कारणले गर्दा है। पावलको निम्ति प्रभु नै सब थोक हुनुहुन्छ के, बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा अझै पावलले के भन्नुहुन्छ, फिलिप्पी 3 अध्यायको 7 र 8 पद, फिलिप्पी 3 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आमेन, आमेन। हेर्नुहोस् त, पावलले के भन्नुहुन्छ? येशूलाई पाउने कुरामा चाहिँ म सबै कुरालाई फोहोर मैला तुल्य भनेको के हो? डस्टबिनमा हाल्ने फोहोर बराबर लाग्छ अरे। हेर्नुहोस् त, पावलले त्यसरी भन्नुहुन्छ, म यो संसारको सबै कुरा चाहिँ मेरो लागि जति कुरा लाभदायक थिए। पावल धेरै पढेको मान्छे पनि हो है। पावल चाहिँ एकदमै अनि प्रतिष्ठित मान्छे पनि हो। एउटा के भन्छ, समाजमा चाहिँ प्रतिष्ठा पाएको, मान सम्मान पाएको मान्छे हुनुहुन्छ। तर उहाँले के भन्नुहुन्छ? मलाई केही चाहिएन, मैले येशूलाई प्राप्त गर्न सकूँ भनेर यी सबै मेरो मान सम्मान, मेरो धन सम्पत्ति, मेरा यी सबै कुरालाई त मैले डस्टबिनमा हाल्ने फोहोर तुल्य गर्छु भन्नु। त्यो शक्ति आज हामीले पनि पाउन सकौँ। आमेन। साँच्चै प्रभुको निम्ति तपाईँले पनि त्यसरी भन्न सक्नुहुन्छ है। प्रभु नै हाम्रो आनन्द हुनुपर्छ। आमेन। प्रभु नै हाम्रो आनन्द, प्रभु नै हाम्रो सन्तुष्टि हुनुहुन्छ भने के कुराले अब हामी सन्तुष्टि नहुने त? प्रभु नै हाम्रो सन्तुष्टि, प्रभु नै हाम्रो खुसी, प्रभु नै हाम्रो आनन्द हुनुहुन्छ भने संसारका कुनै कुराले पनि हामीलाई हलचल गर्न सक्दैन। आमेन। अनि प्राय चाहिँ समस्या चाहिँ सुन्नुहोस् है, यो असन्तुष्टि किन भइन्छ थाहा छ? प्राय जब हामी कम्पेयर गर्छौँ क्या, आफैलाई कम्पेयर गर्छौँ र अरू समाजको मान्छेहरूलाई कम्पेयर गर्छौँ। ओ त्योसँग त्यो छ, मसँग छैन, त्योसँग यो रहेछ, मसँग छैन। अनि हामी चाहिँ प्राय कम्पेयर के गर्छौँ भन्दाखेरि मसँग के छैन भनेर हामी त्यहाँतिर ध्यान दिन्छौँ क्या, भएको कुरालाई हामी ध्यान दिँदैनौँ। बुझ्दै हुनुहुन्छ? मसँग के छ भन्ने कुरालाई हामी ध्यान दिँदैनौँ क्या, तर के छैन भन्ने कुरालाई चाहिँ बढी ध्यान दिन्छ। अनि त्यो कारणले गर्दा गनगन मन आउँछ। तपाईँ सन्तुष्टि हुनुभयो भने, सुन्नुहोस् है, तपाईँ साँच्चै प्रभुमा सन्तुष्टि हुनुभयो भने अटोमेटिक तपाईँमा धन्यवादको हृदयहरू फुट्न थाल्छ कि प्रभुलाई तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ। तर तपाईँ सन्तुष्टि हुन सक्नुभएको छैन भने, छोराहरू, तपाईँ सन्तुष्टि हुन सक्नुभएको छैन भने तपाईँमा के आउँछ थाहा छ? अचानक भित्र हृदयदेखि गनगन सुरु आउँछ, गनगनको आत्मा आउँछ। सन्तुष्टि हुन सकेन भने यस्तो भएन उस्तो भएन भनेर तपाईँ कम्प्लेन गर्न थाल्नुहुन्छ। अनि तर हामीले के विचार गर्नु पर्यो भन्दाखेरि मसँग के छैन भन्दा पनि मसँग के छ, प्रभुले मलाई के दिनुभएको छ त्यो कुरालाई हेरेर धन्यवाद दिने हो। आज तपाईँको मेरो हात छ, आँखा छ, खुट्टा छ। आज कतिजना मान्छेहरू हेर्नुहोस् त, जसको खुट्टा पनि छैन, आँखा पनि छैन। कमसेकम त्यो हृदय लिएर त प्रभुलाई धन्यवाद दिनुहोस्। आज कतिको छोराछोरी छैन, हैन? कतिजना कस्तो अवस्थामा मान्छेहरू बितिरहेका छन्, कति प्रकोप आएको छ। प्रभुले हामीलाई त्यस्तो हुन त दिनुभएको छैन। साना साना खुसीमा हामी रमाउन सिक्नुपर्छ। प्रभुले मलाई के दिनुभएको छ, मेरो परिवारमा प्रभुले के दिनुभएको छ, त्यसलाई हेरेर हामी धन्यवादी हुन सक्नुपर्छ प्रियहरू। आमेन। अनि हामीसँग भएको कुरा चाहिँ मेन कुरा के हो भन्दाखेरि तपाईँ विचार गर्नुहोस् त, हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हामीसँग को हुनुहुन्छ? येशू ख्रीष्ट हाम्रो प्रभु, हाम्रो मुक्तिदाता हामीसँग हुनुहुन्छ। आमेन। अब येशू पाएपछि अब हामीलाई के चाहिन्छ? मुखले मात्रै येशू पाए अब केही पनि चाहिँदैन भनेर गीत मात्रै गाउने हो र? येशू पाइयो अब त के चाहियो, गीत त हामी गाउने, तर मनमा केही पनि छैन। प्रभु त्यसरी भन्ने, तर साँच्चै अनि प्रभुभन्दा संसारका कुरालाई खोजिरहेका छौँ। साँच्चै प्रभुलाई खोज्नेले चाहिँ प्रभुको इच्छा पनि खोज्दै जान्छ। आमेन। जस हाम्रो मण्डलीमा मलाई खुसी लाग्छ, हाम्रो होइन जे भयो भने विदेश नजानुभएको हाम्रो भरत दाई भाउजू धन्यवाद होइन। म खुसी लाग्छ कि म सँगै परिवार देखेर मलाई एकदम खुसी लाग्छ। दुःख होला, गाह्रो होला, तर पनि दुःख सुख गरेर अगाडि बढ्दै हुनुहुन्छ। अनि हाम्रो रियाज बाबु, हाम्रो सहेजा छोरी होइन, वेल्डिङको काम गर्दै दुःख गर्दै ठिक छ। प्रभुको हामी किनकि यस्तो के मेन कुरा त हामीले पाइसक्यौँ के। अब हामीलाई संसारमा कोसँग के प्रतिस्पर्धा गर्नु छ संसारमा, ल भन्नुहोस् त। मेन कुरा चाहिने को येशू ख्रीष्ट होइन र? येशू ख्रीष्ट नै सबैभन्दा ठुलो सम्पत्ति हो र यो पृथ्वीमा हामी सधैँ रहने पनि त होइन नि त। तर साँच्चै विश्वास गरेर जिउने होइन, त्यो चाहिँ हामीमा एकदमै आवश्यक छ प्रियहरू। सुन्नुहोस् है, पावल चाहिँ अब तपाईँ सन्तुष्टि हुन रहस्य सिक्नुभयो भने तपाईँले के भन्नुहुन्छ थाहा छ? यसरी भन्न सक्नुहुन्छ, प्रभु तपाईँ भए मलाई पुग्छ, मलाई केही चाहिँदैन। भन्न सक्नुहुन्छ? ल भन्न सक्नेले भन्नुहोस् त। खै कसैले भन्नुहुन्न त। प्रभु तपाईँ भए मलाई पुग्छ, मलाई अरू केही चाहिँदैन। साँच्चै भन्न सक्नुहुन्छ हृदयदेखि? खै त भन्नु न। ए बा, भन्नु नसक्नु भएको भन्नुहोस् न ल। प्रभु तपाईँ भए पुग्छ भन्नुहोस् न। ए जबरजस्ती भन्न लाए जस्तो लाग्यो है, जबरजस्ती मैले तपाईँहरूलाई भन्न लाए जस्तो भयो होला। तर साँच्चै जुन दिन तपाईँले हृदयदेखि भन्नुहुन्छ नि, प्रभु मलाई तपाईँ भए पुग्छ भनेपछि तपाईँलाई संसारका कुनै कुराले हल्लाउन सक्दैन क्या। किनकि तपाईँलाई पुग्ने कुरा चाहिँ उहाँ नै येशू भएपछि तपाईँको शक्ति बल जब येशू बन्नुहुन्छ नि, संसारका कुनै पनि कुराले हल्लाउन सक्दैन। अनि श्रीमानले आफ्नो श्रीमतीलाई भन्न सक्छ, बुढी मायालु अथवा सुन्दरी, कसरी भन्नुहुन्छ? श्रीमानले आफ्नो सुन्दरीलाई भन्न सक्छ, मायालु मेरो श्रीमती तिमी भए मलाई पुग्छ, दुःख सुख गरौँला तर सँगै बाँचौँला भन्न सक्नुहुन्छ। यदि सुन्नुहोस् है, सुरु चाहिँ कहाँ हुनु पर्यो? येशू तपाईँ भए पुग्छ भन्ने हृदय छ भने यो हृदय पनि आउँछ, नत्र भने पुग्दैन। कहाँ पुग्छ मलाई? मलाई पैसा चाहिएको छैन, मलाई तिमी होइन, मलाई पैसा देऊ, मलाई हप्तामा एउटा साडी देऊ भनेपछि त बर्बाद भएन। त्यो जसरी नै श्रीमतीले पनि भन्न सक्नुहुन्छ, यदि प्रभु तपाईँ भए पुग्छ भनेर त्यो हृदय तपाईँमा छ भने तपाईँले आफ्नो श्रीमानलाई भन्न सक्नुहुन्छ, बुढा तपाईँ भए मलाई पुग्छ, मलाई संसारको खाने लाउने कुरा मलाई चाहिँदैन, दुःख सुख गरौँला तर सँगै बाँचौँला, छुट्टा छुट्टै होइन। हालेलुया। त्यो हृदय चाहिँ हामीले बोक्न आवश्यक छ प्रियहरू है। अब दोस्रो कुरा, किन पावल सन्तुष्ट हुन सके? पहिलो कुरा त हामीले थाहा पायौँ, किनकि येशू ख्रीष्ट नै पावलको शक्ति, आनन्द अनि बल हुनुहुन्छ। हेर्नुहोस् त, बिचरा भोकै केही अहिले भर्खर पढ्नु भएन, भोकै कति रात उहाँले काट्नु भइरहेछ, तिर्खा लाएर पानी नखाएर बिताएका समयहरू कति रहेछन्। धन्न हामीसँग त छैन नि, पावलभन्दा त हाम्रो स्तर त कति हो कति माथि रहेछ नि त। अनि किन कम्प्लेन गर्ने? पावलले त्यस्तो अवस्थामा पनि कम्प्लेन गर्नु भएन भने हामी कति प्रभुलाई धन्यवाद दिन सक्छौँ, हो कि होइन भन्नुहोस् त? मिठो खानेकुरा सँगै खाने कति राम्रो होइन? दोस्रो कुरा, पावल हरेक कुरामा सन्तुष्टि हुन सक्नुको कारण, दोस्रो कारण चाहिँ पावलले आफ्नो मन स्वर्गीय इनामतिर लागेका थिए। आमेन। किन रे?
स्वर्गीय इनामतिर पावलले आफ्नो मन लगाएका थिए। हेर्नुहोस् है, 4 अध्यायको त्यत्तिकै पावलले सहन सकेको होइन, उहाँको दृश्य चाहिँ माथि स्वर्गको कुरामा भएको कारणले गर्दा उहाँले यी सबै कुरामाथि विजय प्राप्त गर्नुभएको छ। अहिले नै ट्र्याक्टर चलेर है, ठिक छ। मेरो आवाज ट्र्याक्टरभन्दा ठुलो छ कि छैन? छैन भने हात उचाल्नुहोस् है। यो ट्र्याक्टरको आवाजले चाहिँ यहाँ आवाज नसुनिएला भन्ने डर। हेर्नुहोस् है, 4 अध्यायको 1मा, फिलिप्पी 4:1 पावलले के भन्नुहुन्छ? डट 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 पावलले धेरै भन्नुभएको छ। अनि त्यसपछि भन्नुहुन्छ, तिमीहरू मेरा आनन्द र मुकुट हौ। हालेलुया। के हो मुकुट हौ भन्नुको अर्थ के हो? स्वर्गीय इनाम तिमीहरू हौ। ए फिलिपीका मण्डलीहरू, तिमीहरू चाहिँ मेरो मुकुट हौ, मेरो इनाम हो, स्वर्गीयमा म गर्व गर्छु। पावलले त्यत्तिकै सहनु भएको होइन के, स्वर्गीय आशामा, स्वर्गीयमा पाउने त्यो इनाममा, त्यो आशामा पावलले यसरी सहन सक्नुभएको। तपाईँ र म पनि एउटै हो के। यस संसारको कुरा मात्रै विचार गरेर जियो भने तपाईँले कुनै अवस्था जित्न हामी सक्दैनौँ। तर स्वर्गलाई हेरेर, हाम्रो घर त अनन्त स्वर्ग हो नि त। एक दिन हामी जाँदैछौँ, हामीलाई थाहा छ, हामी कति गीत गाउँछौँ, के अरे आँखाको एक निमेषमा प्रभु आउनुहुन्छ भन्ने गीत हामी कति गाउँछौँ। हृदयदेखि हामीले विश्वास गरेका छौँ भने प्रियहरू, त्यहाँ प्रभुले हामीलाई दिने इनाम छ। आमेन। त्यसै कारण गर्दा पावललाई थाहा छ, मैले अहिले जति पनि दुःख भोगेको छु यो केही समयको लागि मात्रै हो, यो सधैँको लागि होइन। एक दुई दिन जस्तो, एक दुई दिन जस्तो यो टलेर जान्छ, तर मैले पाउने इनाम चाहिँ ठुलो छ। हालेलुया। त्यसै गरी हेर्नुहोस् त, 4 अध्यायको 3 के भन्नुहुन्छ? जसको नाउँ डट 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 डट, मैले जस्ट तपाईँलाई त्यो बुझाउनको लागि डट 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 डट, जसका नाउँ जीवनको पुस्तकमा छन्। हालेलुया। पावलले हेर्नुहोस् त, खालि स्वर्गको कुरा गर्नुहुन्छ कि, जसको नाउँ जीवनको पुस्तकमा छन् भनेर पावलले त्यसरी स्वर्गको कुराहरूलाई पावलले धेरै त्यसरी व्यक्त गर्नुभएको छ। भनेपछि तपाईँको अब प्रश्न यो, तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ? यो चाहिँ एकदम गहिरो क्वेसन हो। किनकि बाइबलमा के लेखेको छ भन्दाखेरि, सपना, तपाईँको नाम जीवनको पुस्तकमा छ? आमेन, आमेन भन्न सक्नुभयो। सुन्नुहोस् त, बाइबलमा के लेखेको छ भन्दाखेरि, जसको नाम जीवनको पुस्तकमा भेटाइएन तिनीहरू अग्निकुण्डमा जिउँदै, अग्निकुण्डमा फ्यालिए भनेर लेखिएको छ बाइबलमा। त्यही कारण तपाईँको नाम जीवनको पुस्तकमा छ कि छैन? मिलन छ कि नै? स्वर्गमा जीवनको पुस्तक छ, त्यहाँ चाहिँ नाम हुनुपर्छ तपाईँ र मेरो। अनि त्यहाँ नाम छैन भने त्यहाँ नाम नभएको कोही पनि स्वर्ग राज्यमा जान सक्दैन। प्रिय, त्यो हृदयमा हामी जिउनुपर्छ। साँच्चै के हुन्छ र यो दुःख सुख त पार गर्न सकिन्छ। यदि हामीले माथिका कुरा मन लगाएका छौँ भने पृथ्वीमा भएका सबै कुरालाई जित्न सक्छ, तर माथिको कुरामा मन हुनु पर्यो। त्यसै गरी पावलले के भन्नुहुन्छ दोस्रो तिमोथी 4 अध्यायको 7 र 8मा, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु। जुकेश्वर, यसै कारण धार्मिकताको न्यायाधीशले मलाई त्यो दिन इनाम दिनुहुन्छ। मलाई मात्रै होइन, उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई दिनुहुन्छ भनेर पावलले त्यो विश्वास गर्नुभएको छ। हेर्नुहोस् त, पावलले भन्दै गर्दा मैले यो विचार गरेको, मैले उत्तम लडाइँ लडेको छु भन्दै गर्दा मलाई के याद आयो भन्दाखेरि पावलको उत्तम लडाइँमध्ये एउटा लडाइँ चाहिँ हरेक कुरामा सन्तुष्ट हुनु थियो। बिचरा गाह्रो होला नि है पावललाई पनि, खान नहुँदा कसरी प्रभु मसँग खाने अवस्था पनि छैन। तर पनि पावलले उत्तम विश्वासको लडाइँ लड्नुभयो। सन्तुष्ट हुनु हरेक परिस्थितिमा, भोकमा, प्यासमा, अभावमा, पैसा हुँदा नहुँदा। हेर्नुहोस् त, तपाईँ सन्तुष्ट भएन भने के हुन्छ? झगडा हुन्छ। श्रीमान श्रीमतीमा झगडा हुँदैन?
मलाई भएन, यस्तो भएन, त्यो सन्तुष्टि नभएपछि त्यहाँ झगडा हुन्छ। जस्तो सुकै अवस्था पनि सहन सक्यो भने त के हुन्छ, त्यहाँ मेलमिलाप हुन्छ। त्यही कारण सन्तुष्ट हुनु पनि विश्वासको एउटा लडाइँ हो। फेरि हो, यो संसारमा हामीसँग अरूले जस्तो खानेकुरा नहोला, हामीसँग पैसा पनि नहोला, संसारका मान्छेहरू जस्तो घर पनि नहोला, तर हामीसँग येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। आमेन। हाम्रो शक्ति, हाम्रो बल हुनुहुन्छ। आमेन। अनि विश्वासको लडाइँ लड्ने हो। अनमोल छोरा, तपाईँ परमेश्वरको अगाडि इम्पोर्टेन्ट हो कि मेसी? मेसी के? मेसी थाहा छैन फुटबलको? लियोनल मेसी इम्पोर्टेन्ट हो कि परमेश्वरको अगाडि तपाईँ? तपाईँ कि मेसी के? तपाईँ हो। अलिक ठुलो भन्नु न म। सन्दीप, रोनाल्डो परमेश्वरको अगाडि इम्पोर्टेन्ट हो कि तपाईँ हो? आमेन। हो, यो चाहिँ हामीले रियालिटी हेर्नुहोस् त, यो अहिले तपाईँ त्यत्तिकै म भन्नुभयो नि, अहिले हेर्नुहोस् है, रोनाल्डो, मेसी यिनीहरू संसारका यति फेमस हो। तपाईँ र मैले भेट्छु भन्दा पनि हामीले 20 वर्ष 30 वर्ष कुर्नुपर्छ होला के, एकछिन भेटेर फोटो खिच्न पनि त्यति कुर्नुपर्छ होला। यिनीहरूसँग पैसा पनि तमाम छ, तर यो सबै एक दिन उडेर जान्छ, नष्ट भएर जान्छ। परमेश्वरको आँखा अगाडि चाहिँ तपाईँ महत्त्वपूर्ण हो। यो विश्वास गर्नु पर्यो के गाह्रो अवस्था बेला बेलामा हामी सबै यहाँ गरिब जस्तो होला त मुकेश अम्बानी कति धनी छ नि यो इन्डियाको, विनोद चौधरी यहाँ कति धनी हुनुहुन्छ नि यहाँ नेपालको, तर परमेश्वरको आँखामा उहाँहरू होइन, उहाँहरूले प्रभुलाई विश्वासै गर्नुभएको छैन। तर तपाईँ र म त प्रभुको छोराछोरी हौँ, हामी चाहिँ अमूल्य हौँ, हाम्रो इनाम चाहिँ ठुलो छ। हालेलुया। अहिले नदेखिएला त्यो दिन सबै मैले ढाँटेको होइन, त्यो दिन मैले देख्ने बेला चाहिँ मुकेश अम्बानीले पनि देख्छ, रोनाल्डोले, मेसीले, संसारका ठुला ठुला व्यक्तिले पनि तपाईँ र मलाई परमेश्वरको राज्यमा इनाम पाएको पनि देख्छन्। हालेलुया। त्यसै कारणले गर्दा विश्वासको हामी लडाइँ लड्नुपर्छ अनि सन्तुष्टि रहनुपर्छ। प्रियहरू, हुन्छ, झगडा नगर्नुहोस्, श्रीमानसँग झगडा नगर्नुहोस्, श्रीमतीसँग झगडा नगर्नुहोस्। जे छ त्यसमा प्रभुलाई धन्यवाद दिएर है। अनि कुनै बच्चाहरूलाई पनि सिकाउन सानैदेखि, कुनै बच्चा चाहिँ यति जिद्दी स्वभाव हुन्छ, अरूले खेलेको अरूले खाएको देखेर त्यो नपाउँदासम्म गरेर त्यो सुतेर लडीबुडी गरेर त्यो नपाउँदासम्म गरिदिन्छन् क्या त्यो बच्चाहरू। अनि त्यस्तै सिकायो भने त बच्चाले त्यो सिकिरहन्छ, ए आमा बुवालाई यसरी नै मैले थर्काउनुपर्छ अनि मैले पाउँछु भनेर। अनि तपाईँले हेर्नुहोस् त कहिलेसम्म त्यस्तो गर्न सक्छ। सानो बाबु नानीहरूलाई पनि जे आमा बुवा तपाईँले दिनुहुन्छ खुसी हुन सिकाउनुहोस्, धन्यवादी हुन सिकाउनुहोस्। किनकि पावलले भन्नुहुन्छ, म तिमीहरूलाई रहस्य, मैले रहस्य सिकेको छु, त्यो चाहिँ के हो? हरेक अवस्थामा सन्तुष्टि रहनु। आमेन। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। आमेन। अलि ठुलो भन्नु न, आमेन। एकजनाले भन्दै हुनुहुन्थ्यो प्रभुको दासले, एकजना व्यक्तिले चाहिँ समुद्रको किनारतिर एउटा डस्टबिनमा एउटा भिखारी रहेछन्। अनि त्यो ह्यामबर्गर भन्ने कुरा होइन, त्यहाँ आधी खाएको त्यो बासी रहेछ। अनि त्यो मान्छेले के गरेछ भन्दाखेरि, छोराहरू त्यो ह्यामबर्गर निकालेर चाहिँ उसले आधी सफा गर्दै अनि के गर्यो उसले, प्रभुको मान्छेले हेर्दै हुनुहुन्छ। अनि के गर्यो भन्दाखेरि उसले पहिला प्रभुलाई धन्यवाद दियो अनि खायो अरे। बेगरले पनि हेर्नुहोस् त, एउटा भिखारीले पनि त्यो आधी खाइसकेको ह्यामबर्गर चाहिँ आधी तासेर फ्यालेर जति खान सकिन्छ त्यो खानुभन्दा अगाडि प्रभुलाई धन्यवाद दिएर अनि बल्ल खानुभयो।
यसरी मान्छे सन्तुष्ट हुन सक्छ भने हामी सक्दैनौँ र? हालेलुया। त्यसै कारणले गर्दा है, हाम्रो अस्मिता अनि है उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ। अनि सकभर तपाईँहरूले है यहीँ नेपालमै तपाईँहरूले प्रभुमा दुःख गरेर प्रभुले आशिष दिएको हेर्ने इच्छा छ। मेरो मन चाहिँ त्यो हो। हाम्रो मण्डली परिवार चाहिँ सब सकभर चाहिँ कोही पनि टाढा नहोस्, सँगै बसेर प्रार्थना गर्नुहोस् न, प्रभुसँग माग्नुहोस्, प्रभुसँग रुनुहोस्, किनकि परमेश्वरको इच्छा जसले परमेश्वरले एकसाथ हामीलाई बाँध्नु भएको छ, उहाँको इच्छा चाहिँ कसैले नछुट्याओस्। परिस्थितिले, समयले, कुनै कुराले छुट्याउने होइन। हालेलुया। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। सबैजना घुँडा टेकौँ।